एउटा सफल व्यवसायी हुन् र हङकङमा पनि उहाँको ब्रान्च खोल्नु भएको छ। नमुना हेयर एन्ड ब्युटी सलुनका प्रोप्राइटर हुनुहुन्छ। नेपालमा पनि चाँडै त्यो विकास ल्याउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद सुजाता बहिनीलाई। युकेबाट हिजो मात्र आउनुभयो, सहयोगको निम्ति धेरै धेरै धन्यवाद।
त्यस्तै गरी अर्का प्रायोजक कुङ्गा निमा शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुङ्गा निमा शेर्पा युरोपियन युनियनको बोस, मलाई नाम त थाहा भएन, उहाँको पर्सनल सेक्रेटरी हुनुहुन्छ। करिब करिब एक चौथाइ संसार चाहिँ घुमिसक्नुभयो होला। 2 दिनमा अमेरिका, 2 दिनमा बेल्जियम, यस्तो गरिरहनु भएको छ उहाँले। कुङ्गा बहिनी कता हुनुहुन्छ? मैले अनुरोध गरेँ, उहाँले सहयोग गर्नुभयो र शेर्पा म्युजिक वर्ल्ड खोलेर दाइ म यो सङ्गीतको सेवा गर्छु। त्यहाँ चाहिँ नाम चाहिँ शेर्पा म्युजिक वर्ल्ड, तर सबै जात जातिलाई चाहिँ दिन दुखीहरू असहायहरूको चाहिँ म सेवा गर्छु दाइ, अन्तिम लक्ष्य यही हुन्छ भन्नुभएको छ उहाँले। यत्रो सानो उमेरमा यो चेतना आउनु भनेको मलाई साह्रै खुसी लाग्छ। कुङ्गा नेमा शेर्पा बहिनी र राम्रो गायिका पनि, उहाँको युट्युबमा हेर्न सकिन्छ, इङ्ग्लिस गीत पनि राम्रो गाउनुहुन्छ क्यार। कुङ्गा बहिनीलाई यहाँ सम्मानपत्र लिइदिनु हुनको लागि बोलाउनु भएको छ। यो उमेरमा यतिको सोच आइसकेपछि अब नेपाल छिट्टै नै हामी विश्वको धनी हुँदैछौँ। यो उमेरमा यतिको सोच आउनु भनेको एल्बम उहाँको रेकर्ड हुँदैछ, कसले गाउनु भएको छ? हाम्रो यहाँ धेरै राजजीले पनि म्युजिक गर्नुभएको छ क्यार। धेरैजनाले उहाँको गीत ल बधाई छ बहिनी, thank you very much भने।
त्यस्तै गरी यस कार्यक्रमका आयोजक हुनुहुन्छ उहाँ, सङ्गीत क्षेत्रमा उहाँले साङ्गीतिक पाटोमा ज्यादै अहम भूमिका निर्वाह गर्नुभएको छ भीषण मुकारुङ, गायक भीषण मुकारुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भीषण मुकारुङजी मेरो साथी, उहाँसँग कुरा भएको थियो, सङ्गीतको चाहिँ उहाँले गर्नुभएको छ, यो सबै उहाँले जुटाउनु भएको छ। भीषणजी कता हुनुहुन्छ? अलिकति कार्यक्रम अलिक छिटै गर्नु पाए हुन्थ्यो। यो हङकङको भन्दा पनि नेपाल त धेरै छिटो छ भन्ने सुनेको थिएँ उता, हामी चाहिँ टाढा टाढा पर्छ, ट्रेनबाट आउनुपर्छ। हजुर, भीषणजीले यो सबै एरेन्ज गर्नुभएको छ भीषणजीलाई धेरै धेरै धन्यवाद। उहाँको जस्तो एकल साँझ हङकङमा सायदै कम भएको होला, मान्छे अट्न नसकेर यहाँको निम्ति होटलमा।
रातको 12 बजे एउटा फोन आएको थियो अनि त्यो फोन थियो दाइ बज्रको, भाइको इन्टरभ्यू हेरेँ, बहिनीको लागि हामी केही गर्न चाहन्छौँ। 2 वर्ष अगाडिको सपना आज यहाँ पुरा भइरहेको छ। दाइलाई हामी ससम्मान दिया मिडियाको तर्फबाट। रातको 12 बजे भएको काम हो यो, आज दिनको समयमा भइरहेको छ यो। त्यस्तै गरी म वज्रकुमार दाईको हातबाट आजको हाम्रो यस कार्यक्रमलाई अहम भूमिका निर्वाह गरेर यस कार्यक्रमलाई सहयोग गर्नुहुने हाम्रो अजय अलङ्कारज्यू, गीतकार, गायक साथै सङ्गीतकार पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्छु। आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू जसको छत्रछायामा आजको यो कार्यक्रम सम्पन्न भइरहेको छ गर्वका साथ, दाइलाई हामी यो सम्मानपत्र वज्र दाइको हातबाट।
यो मैले पनि प्रशंसा पत्र पाएको छु। त्यस कारणले मलाई कस्तो लाग्छ भने दुईटा प्रतिभाको लागि, प्रतिभा जेठो कान्छो हुँदैन, कहिले पनि जेठो कान्छो हुँदैन, प्रतिभा प्रतिभा हुन्छ। मैले पनि त्यो प्रतिभाबाट यो पाएको छु र प्रतिभाको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। र म यहाँका सम्पूर्ण मिडियाकर्मी आउनुभएको सञ्चारकर्मी साथीहरूलाई पनि नमन गर्न चाहन्छु। उहाँहरूले यो कार्यक्रमलाई, यो प्रतिभालाई यति उचाइमा पुर्याइदिनु होला भन्ने मैले आशा गरेको छु। Thank you very much.